Purple, green, sky blue, black, sir.
Okay, तपाईँ ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्समा भेट्दै हुनुहुन्छ भने तपाईँको इङ्ग्लिस स्पिकिङ कस्तो हुनुपर्छ, इङ्ग्लिस स्पिकिङ टेस्ट कसरी सञ्चालन हुन्छ, उहाँहरूले के के कुरा पोइन्ट आउट गर्नुहुन्छ र त्यसै गरी तपाईँले इङ्ग्लिस स्पिकिङमा अब सुधार्न पर्यो भने के के कुरालाई ध्यानमा राखेर आफूले प्र्याक्टिस गर्ने त भन्ने विषयमा आज हामी बुझ्न गइरहेका छौँ। यो पनि एउटा तपाईँहरूले सोध्नु भएको मध्ये सबैभन्दा मोस्ट आस्क्ड क्वेसन हो कि मेरो इङ्ग्लिस स्पिकिङ त्यति राम्रो छैन, मैले कसरी यसमा सुधार गर्ने, त्यसै गरी म ब्रिटिस र सिङ्गापुर कुनैमा भेट्दैछु भने मेरो इङ्ग्लिस स्पिकिङ कस्तो भएको हुनुपर्छ भन्ने विषयमा धेरैजनाले सोध्नुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ आज भने हामी यो विषयमा बुझ्नेछौँ। ओके, तपाईँ ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्समा भेट्दै हुनुहुन्छ भने तपाईँले सेन्ट्रल सेलेक्सन अथवा फाइनल सेलेक्सनमा इङ्ग्लिसको लिसनिङ र स्पिकिङ टेस्ट दिनुपर्छ। र यसमा कसरी सञ्चालन हुन्छ त भन्दाखेरि तपाईँहरू एक एकजना चाहिँ इन्डिभिजुअल्ली चाहिँ बोलाइन्छ र बोलाइसकिसकेपछि एजुकेसन अफिसरले तपाईँसँग कन्भर्सेसन गर्नुहुनेछ, काइन्ड अफ इन्टरभ्यू नै लिनुहुनेछ। अब इन्टरभ्यूमा तपाईँलाई चाहिँ कति समयसम्म लिइन्छ भन्दा 10 मिनटभन्दा बढी चाहिँ लिइँदैन। 10 मिनटसम्मको समय अवधिमा तपाईँलाई विभिन्न प्रश्नहरू सोध्न सकिन्छ। प्रश्नहरू के के हुन्छन् भन्ने विषयमा पनि तपाईँलाई म फेरि जानकारी दिनेछु। अब यो समय अवधिमा तपाईँलाई विभिन्न प्रश्नहरू तपाईँको जीवनको विषयमा, त्यसै गरी तपाईँको कुनै पनि टपिकको विषयमा तपाईँलाई सोधिनेछ र यो सोध्दै गर्दाखेरि 10 मिनटको समय अवधिभित्रमा तपाईँले उहाँको प्रश्न मजाले सुनेर, सम्झेर, बुझेर अनि त्यसको सही तरिकाले उत्तर एन्सर दिन सक्नु पर्यो। र यही 10 मिनटको समय अवधिभित्रमा तपाईँको इङ्ग्लिसको चाहिँ स्पिकिङ चाहिँ राम्रो छ है भन्ने कुरा तपाईँले प्रमाणित गर्न सक्नुभयो भने तपाईँले यो मजाले पास गर्न सक्नुहुनेछ। र अब तपाईँले यो के चाहिँ ध्यान दिनुपर्छ भन्दा उहाँले सोध्दै गर्नुभएको प्रश्नको चाहिँ तपाईँले कुनै पनि रटेर गएर चाहिँ होइन कि आफ्नै तरिकाको त्यहाँ सम्झेर बुझेर आफ्नै तरिकाको तपाईँले उत्तर दिन चाहिँ जरुरी हुन्छ। यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। कतिजनाले चाहिँ इन्टरभ्यूहरूको सबै रटेर जान्छन् र त्यहाँनिर सबैको उस्तै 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 एन्सर भयो भनेदेखि त्यसमा चाहिँ समस्या हुन्छ। त्यसैले गर्दाखेरि यो तपाईँको आफ्नै लाइफको एक्सपिरियन्सको आधारमा तपाईँले स्पिकिङमा चाहिँ उत्तरहरू दिनुहोला। र अब तपाईँले उहाँहरूले सोध्नु भएको प्रश्नहरूमा उहाँहरूले तपाईँले दिनुभएको उत्तरमा चाहिँ के के चाहिँ चेक गर्नुहुन्छ त भन्ने विषयमा अब तपाईँलाई जानकारी दिन्छु। जस्तै उहाँहरूले के के कुरालाई चाहिँ स्पेसली फोकस गरेर हेर्नुहुन्छ त भन्दाखेरि तपाईँको स्ट्रक्चर एन्ड ग्रामर सही तरिकाले मिलेको छ कि छैन। उहाँहरूले सोध्नु भएको कुरामा उहाँहरूले कुनै पनि क्वेसन प्रेजेन्ट टेन्समा सोध्नुभयो, तपाईँले पनि प्रेजेन्टमा चाहिँ उत्तर दिँदै हुनुहुन्छ कि छैन, प्रेजेन्ट टेन्समा तपाईँले टेन्स पो बिगारेर बोलिराख्नु भएको छ कि ग्रामर मिलाउनु भएको छैन कि भन्ने कुरा उहाँहरूले नोटिस गर्नुहुनेछ। त्यसैले गर्दाखेरि तपाईँले अब के प्र्याक्टिस गर्नु पर्यो त भन्दाखेरि तपाईँको प्रेजेन्ट टेन्समा तपाईँले बोल्दै हुनुहुन्छ भनेदेखि प्रेजेन्टको कुरा गर्दै हुनुहुन्छ भने प्रेजेन्ट टेन्समै बोल्न पर्यो। पास्टको विषयमा आफ्नो पास्ट भोगाइको विषयमा बताउँदै हुनुहुन्छ भने पास्ट टेन्समै बोल्न पर्यो। फ्युचरको कुरा गर्दै हुनुहुन्छ भने फ्युचर टेन्समै चाहिँ तपाईँले मिलाएर बोल्न पर्यो र ग्रामर पनि सही तरिकाले मिलाएको हुनु पर्यो। अर्को अब कुरा के चाहिँ हेर्नुहुन्छ त भन्दा भोक्याबुलरी। अब तपाईँको एउटै वर्डलाई तपाईँले कुन कुन तरिकाले बोलिराख्नु भएको छ, तपाईँको इङ्ग्लिसको भोक्याबुलरी ठिक छ कि छैन, वर्डहरू सम्बन्धी तपाईँलाई नलेज छ कि छैन, उहाँहरूले सोध्नु भएको प्रश्नमा तपाईँले कुन तरिकाको वर्ड युज गरिराख्नु भएको छ, अर्को कुरा त्यो त उहाँहरूले नोटिस गर्नुहुन्छ। अनि अर्को कुरा भनेको क्ल्यारिटी अफ स्पिच। तपाईँले बोल्दै गर्दाखेरि आत्तिँदै बोलिराख्नु भएको छ कि, तपाईँले बोलेको कुराहरू शुद्धसँग प्रोनाउन्स गरिराख्नु भएको छ कि छैन कि, उहाँले सोध्नु भएको प्रश्नमा तपाईँले सही तरिकाले ठ्याक्क उत्तर दिनुभएको छ कि छैन कि घुमाइराख्नु भएको छ कि, त्यो कुरा पनि उहाँहरूले चाहिँ विचार गर्नुहुनेछ र यसमा पोइन्ट आउट गर्नुहुनेछ। अनि अर्को भनेको फ्लो एन्ड रेस्पोन्स। ठ्याक्क जे कुरा सोध्नु भएको छ त्यही कुरामा तपाईँले उत्तर नदिएर चाहिँ घुमाएको घुमाएकै गर्नुभयो, कुरा चाहिँ एउटा कुरा सोधिएको छ अर्कोतिर कुरा मोड्नुभयो भने त्यसमा पनि तपाईँको चाहिँ अब नेगेटिभ मार्किङ हुन्छ र उहाँहरूले राम्रो तरिकाले तपाईँलाई मार्क दिनुहुन्न। त्यसैले गर्दाखेरि जति चाहिएको कुरा हो उहाँहरूले जे सोध्नुहुन्छ त्यसमा आफ्नो तरिकाले ठिक्कको फ्लोमा तपाईँले चाहिँ रेस्पोन्स गर्न पर्यो। अब कतिजनाले चाहिँ फेरि फास्ट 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 आत्तिँदै बोल्ने गर्नुहुन्छ, त्यसरी पनि चाहिँ बोल्न भएन। एउटा फ्लोमा मिलाएर उहाँहरूले जे सोध्नु भएको त्यसमा ठ्याक्क तपाईँले उत्तर दिनु पर्यो। अनि अर्को कुरा भनेको understanding and following direction. Mainly कुरा मैले अघि पनि बताएँ, उहाँहरूले पहिले के सोधिराख्नु भएको छ त्यो कुरा चाहिँ तपाईँले मजाले बुझ्न पर्यो। उहाँहरूले एउटा प्रश्न सोध्नु भएको छ, तपाईँले अर्को चाहिँ उत्तर दिन थाल्नुभयो भने त्यहाँ फेरि समस्या हुन सक्छ। बरु तपाईँले बुझ्नु भएन भने फेरि एकपटक भनिदिनुहोस् न भनेर तपाईँले भन्न सक्नुभयो र उहाँहरूले के भन्दै हुनुहुन्छ यसमा मैले के उत्तर दिने भन्ने कुरा चाहिँ बुझेर मात्रै अनि तपाईँले आफ्नो फ्लोमा आफ्नो भोक्याबुलरीको युज गरेर आफूले पढेको कुराहरूलाई युज गरेर तपाईँको सही स्ट्रक्चर बनाएर सेन्टेन्सको स्ट्रक्चर सही तरिकाको बनाएर फ्युचरको कुरा गर्दै हुनुहुन्छ भने फ्युचर टेन्समा, पास्ट पनि पास्ट टेन्समा, प्रेजेन्टको कुरा गर्दै हुनुहुन्छ भने प्रेजेन्ट टेन्समा राम्रो तरिकाले तपाईँले ग्रामरको युज गरेर अनि तपाईले राम्रो फ्लोमा कन्फिडेन्टली स्पिचहरू क्ल्यारिटीपूर्वक यदि तपाईले पेश गर्न सक्नुभयो भने अब तपाईले राम्रो तरिकाले स्पिकिङमा र लिसनिङमा पास गर्न सक्नुहुनेछ। अब तपाईलाई इङ्ग्लिस स्पिकिङ आउँदैन भने चाहिँ तयारी कसरी गर्ने त भन्ने विषयमा चाहिँ मैले जे जति पोइन्टहरू भने त्यसलाई तपाईले आधारमा रहेर आजैबाट चाहिँ प्र्याक्टिस सुरु गर्न पर्यो। अब प्र्याक्टिस कसरी गर्ने त भन्दाखेरि तपाईले विभिन्न बुक्सहरूको सहायता लिन सक्नुहुन्छ, जस्तै हाम्रो स्ट्रक्चर, ग्रामर, जसमा हाम्रो टेन्सहरू कसरी मिलाएर हामीले चाहिँ बोल्न पर्ने हो, टेन्समा के के कुरालाई ध्यान राख्नुपर्छ भन्ने विषयमा बुझ्नको निमित्त तपाईले बुक्सहरू किनेर पढ्न सक्नुभयो। त्यसै गरी तपाईले आफ्नो भोक्याबुलरी बढाउनु पर्यो, तपाईको वर्ड्सहरूको नलेज, धेरैभन्दा धेरै वर्ड्सको ज्ञान लिनु पर्यो। तपाईले बोल्दै गर्दाखेरि कुन कुन वर्ड्सहरू चाहिँ हामीले युज गर्न सकिने रहेछ भन्ने विषयको निमित्त तपाईले आफ्नो भोक्याबुलरी बढाउनु पर्यो। अनि आफ्नो बोली प्रष्ट बनाउनु पर्यो। तपाईले इङ्ग्लिस वर्ड्सहरू उच्चारण गर्दै गर्दा, प्रोनाउन्स गर्दै गर्दाखेरि चाहिँ राम्रोसँगले उच्चारण गर्न सक्ने किसिमको तपाईले चाहिँ बनाउनु पर्यो। र आफूले के के प्रश्नहरू सोध्न सकिन्छ भन्ने कुराहरू लेखेर पनि त्यसमा तयारी गर्नको निमित्त यी सम्पूर्ण कुराहरूमा चाहिँ तपाईले हेरेर आफ्नो प्रश्नको उत्तरहरू चाहिँ रेडी बनाएर पनि विभिन्न टेन्समा आफूले भन्ने कोसिस गर्ने, भोक्याबुलरी बढाउने, क्ल्यारिटी अफ स्पिच, यी तीनटा कुरामा विशेष गरेर तपाईले ध्यान दिनुभयो भने चाहिँ तपाईको लिसनिङ र स्पिकिङमा पछि राम्रो मार्क्स आउन सक्ने चान्सेस छ। र तपाईलाई अझ म प्र्याक्टिसको निमित्त विभिन्न आउन सक्ने क्वेसन्सहरू तपाईलाई चाहिँ हालिदिनेछु अर्को भिडियोमा। र यी कुराहरूलाई ध्यानमा राखेर अब तपाईले कुनै पनि एउटा ग्रामर बुकहरू किनेर, इङ्ग्लिस बुकहरू किनेर तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो प्र्याक्टिस चाहिँ गर्नुहोला, सबभन्दा मेन की भनेकै हाम्रो प्र्याक्टिस हो स्पिकिङमा। So thank you so much for watching.